सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा यस वर्ष पनि मलको चरम अभाव, डिएपी र युरिया ढुवानी गर्न सहकारी सञ्चालक नै भैरहवा पुगे, समयमा आवश्यक मल नपाउँदा उत्पादन घट्ने चिन्ता। सुदूरपश्चिम प्रदेश सरकारलाई संघबाट 17 अर्ब 55 करोड बजेट विनियोजन, अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत 88 स्थानीय तहले 33.5 अर्ब बढी अनुदान पाउने। सुदूरपश्चिम सरकार मार्फत वर्षौंदेखि बजेट विनियोजन भए पनि कैलालीका अधिकांश भ्यू टावरको निर्माण अलपत्र, पर्यटनका लागि निर्माण भएका टावर पनि विवादित। र सेती अस्पतालमा उपचार गराउन सास्ती खेप्नु परेको सर्वसाधारणको गुनासो, बहिरङ्ग र अल्ट्रासाउन्ड सेवा सुधारको माग, चिकित्सकहरू काममा ढिलो आउँदा झन समस्या। दिनेश खबर अब विस्तारमा। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत संघीय सरकारले सुदूरपश्चिम प्रदेशलाई 17.5 अर्ब बजेट अनुदान दिने भएको छ। सरकारले 7 प्रदेशका लागि छुट्याएको कुल 1 खर्ब 29 अर्ब 46 करोड बजेट मध्ये सुदूरपश्चिम प्रदेशलाई 17 अर्ब 55 करोड 83 लाख बजेट अनुदान दिने भएको हो। यसरी हस्तान्तरण हुने रकम मध्ये सुदूरपश्चिम प्रदेशको हकमा 10 अर्ब 90 करोड रुपैयाँ चालु प्रयोजनमा र 6 अर्ब 65 करोड रुपैयाँ पुँजीगत प्रयोजनमा खर्च हुनेछ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको अन्तर सरकारी वित्तीय हस्तान्तरण अनुसार सबैभन्दा बढी बागमती प्रदेशले सबैभन्दा 20 अर्ब 32 करोड बजेट पाउनेछ भने गण्डकी प्रदेशले सबैभन्दा कम 16 अर्ब 54 करोड बजेट पाउनेछ। सुदूरपश्चिम प्रदेश सबैभन्दा कम बजेट पाउनेमा दोस्रो नम्बरमा छ। सरकारले संघबाट 4 प्रकारका अनुदान, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र समपूरक अनुदान तल्लो सरकारमा पठाउने गरेको छ। यस्तै संघीय सरकारले आगामी आर्थिक वर्षमा सुदूरपश्चिमका 88 पालिकामध्ये सबैभन्दा बढी धनगढी उपमहानगरपालिकालाई अनुदान दिने भएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत उपमहानगरपालिका 96 करोड 48 लाख रुपैयाँ संघीय सरकारबाट अनुदानका रूपमा पाउने भएको हो। चालु आर्थिक वर्षमा उपमहानगरपालिकाले 88 करोड 35 लाख अनुदान पाएको थियो। यस्तै प्रदेशका 88 पालिकामध्ये सबैभन्दा कम भने बझाङको सुर्मा गाउँपालिकाले अनुदान पाउनेछ। सुर्माका लागि संघीय सरकारले 18 करोड अनुदान विनियोजन गरेको हो। संघीय सरकारले सुदूरपश्चिमका 88 स्थानीय तहका लागि 33 अर्ब 52 करोड 77 लाख बजेट अनुदान मार्फत दिनेछ। सुदूरपश्चिम प्रदेशमा यस वर्ष पनि रासायनिक मलको चरम अभाव देखिएको छ। किसानले धान खेती लगाउने समय सुरु हुँदा पनि प्रदेशका किसानले मल पाउन नसकेका हुन्। अहिलेको समयमा किसानलाई डिएपी र युरिया मल आवश्यक पर्छ, तर सोही मल आपूर्ति गर्ने निकाय कृषि सामग्री र साल ट्रेडिङ कम्पनीसँग मलको मौजदात शून्य छ। ती निकायले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएका कारण ढुवानी समेत गर्न नसकेको जनाएका छन्। अहिले डिएपी र युरिया मल ढुवानी गर्न सहकारी सञ्चालक नै भैरहवा पुगेका छन्। किसानहरू भने समयमा पर्याप्त मल नपाउँदा उत्पादन घट्ने भन्दै चिन्तित भएका छन्। सहकर्मी रोशन भट्टको रिपोर्ट।
सुदूरपश्चिममा विगत जस्तै यस वर्ष पनि मलको चरम अभाव सिर्जना भएको हो। अहिले प्रदेशमा धान खेतीका लागि आवश्यक पर्ने डिएपी र युरिया मलको अभाव देखिएको छ। खेती लगाउने समय सुरु हुँदा पनि प्रदेशमा मल पुगेको छैन, जसका कारण किसानले हैरानी खेप्नु परेको छ। बढी धान उत्पादन हुने कैलालीमा मलको अभाव बढी छ। मल अभावकै कारण उत्पादन पनि घट्ने भन्दै किसानहरू चिन्तित भएका छन्। किसान तथा परिश्रम कृषि सहकारी संस्थाका व्यवस्थापक राजसमत चौधरी।
हामीलाई यो धान सिजनमा चाहिँ अब खास गरेर युरिया डिएपी चाहिने हो। अवस्था चाहिँ यो साल पटक्कै नआएको स्थिति छ। युरिया पनि पुगेको छैन, डिएपी पनि पुगेको छैन सर। त्यही भएर अहिले किसानहरू अब मलको खोजीमा सहकारीबाट सहकारीमा भौतारी राखेको अवस्था छ।
मलको आपूर्ति गर्ने जिम्मा कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसनको हो, तर ती निकायसँग अहिले मलको मौजात छैन। वर्की सिजनमा नेपालभरका लागि यो वर्ष 1,42,000 मेट्रिक टन मलको आयात हुने बताइएको छ, जसको 42,000 मेट्रिक टन साल ट्रेडिङ र बाँकी कृषि कम्पनीले आयात गर्ने जिम्मा पाएको छ। जम्मा आयात हुने मलको 9% अर्थात् 12,000 बढी मेट्रिक टन मात्रै सुदूरपश्चिमका लागि निर्धारण गरिएको छ। तर सुदूरपश्चिममा मलको माग करिब 60,000 मेट्रिक टन हुने गरेको छ, जसकारण किसानलाई मलको चरम अभाव हुने गरेको छ। साल ट्रेडिङ कर्पोरेसन धनगढीका निमित्त महाप्रबन्धक केशव प्रसाद पाण्डे।
डिएपी कलकत्ताबाट अब करिब करिब हिँडिसकेको छ। अब यो मसान्तभित्रमा हाम्रो चाहिँ डिएपी भैरवा आउँछ। अब भैरवाबाट चाहिँ अहिले ढुवानीको समस्या छ। अब भैरवा आएपछि अब त्यो मललाई चाहिँ कसरी धनगढी ल्याउने, अब त्योमा चाहिँ अनि हामी छलफल गर्छौँ।
धान खेतीका लागि सुदूरपश्चिमले पाएको 2000 बढी मेट्रिक टन डिएपी मल भैरवामै रहेको छ। जसमध्ये सुदूरपश्चिमको सबैभन्दा बढी धान खेती हुने कैलालीका लागि 1200 मेट्रिक टन मात्रै निर्धारण गरिएको छ। भैरहवा नाकामा कैलालीका लागि मल आए पनि इन्धनको मूल्य वृद्धिका कारण ढुवानी गर्न नसकिएको भन्दै सम्बन्धित निकाय पन्छिरहेका छन्। उल्टै भैरवाबाट 1000 मेट्रिक टन मल ढुवानी गर्न सहकारी संस्थालाई नै अनुमति दिइएको छ। अहिले सहकारी सञ्चालकहरू नै उक्त मल ढुवानी गर्नका लागि भैरवा पुगेका छन्। कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीका प्रमुख नवल सिंह बोगटी।
1000 मेट्रिक टनको तिथि लगेर गएका छन् होइन, अब 300 जति बाँकी छ, अब ल्याउँदैछन्। हामीसँग त अहिले पोटास मात्रै होला लगभग 300 टन। मूल्य वृद्धिको कारणले यहाँ ढुवानी हुन नसकेको कारणले गर्दाखेरि सहकारीहरू आफै भएर।
साल ट्रेडिङले आफ्नो कोटामा परेको मल भने असारको पहिलो सातासम्म मात्रै पुग्ने जनाएको छ। मलको सहज आपूर्ति नभएपछि कैलालीका किसानहरू सीमावर्ती भारतीय बजारमा समेत धाउन बाध्य छन्। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
डडेलधुरा अस्पतालमा एक बालिकाको मृत्यु भएको छ। जिल्लाको भागेश्वर गाउँपालिका 5 सिराड घर भएका प्रकाश थापा मगरकी 5 वर्षीय छोरी यनुषा थापा मगरको मृत्यु भएको हो। निमोनियाको आशंकामा बिहिबार बिहान 5 बजे अस्पताल भर्ना भएकी थापा मगरको करिब 7 बजे मृत्यु भएको हो। बिरामी बालिकालाई अस्पताल पुगाएको 3 घण्टा हुँदासम्म डाक्टर नआएपछि बालिकाका आफन्तले डडेलधुरा प्रमुख जिल्ला अधिकारीदेखि अस्पताल व्यवस्थापन समितिका अध्यक्षसम्मलाई गुहारेका थिए। अस्पतालमा डाक्टर हुँदाहुँदै पनि बिरामी बालिकाको उपचारका लागि नआउँदा बालिकाको ज्यान गएको बिरामीका आफन्तको आरोप छ। अस्पतालको लापरवाहीका कारण बालिकाको मृत्यु भएको भन्दै मृतक बालिकाको आफन्तले अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझाको राजीनामा र निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चेतराज भट्टको सरुवा हुनुपर्ने माग गर्दै शव उठाएका छैनन्। अस्पताल विकास समितिका अध्यक्ष ओझाले भने आफूलाई 7 बजे जानकारी आएको र आफूले तत्काल उपचारको व्यवस्थापन गरेको दावी गरे। यता कैलालीमा एक बेवारिसे शव फेला परेको छ। जिल्लाको भजनी नगरपालिका 5 कालापातलमा अन्दाजी 70 वर्षीय पुरुष मृत अवस्थामा फेला परेका हुन्। उनको परिचय नखुलेको र त्यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उता बैतडीमा एक युवक मृत भेटिएका छन्। जिल्लाको सिगास गाउँपालिका 2 मा युवक मृत अवस्थामा भेटिएका हुन्। प्रहरीका अनुसार गाजरी बजारमा करिब 45 वर्षीय गगन सिंह धामी मृत फेला परेका हुन्। उनी वडा नम्बर 1 इरानाका बासिन्दा हुन्। धामी हिजो बिहान करिब 6:30 बजे एक होटलमा मृत फेला परेका हुन्। स्थानीयका अनुसार उनी बिहानै गाजरी स्थित एक होटलमा पसेका थिए। त्यहाँ गएको केही समयमै उनी मृत भेटिएका हुन्। इलाका प्रहरी कार्यालय पाटनले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। कैलालीमा एक थुनुवा हतकडी सहित फरार भएका छन्। इलाका प्रहरी कार्यालय सुखडको थुनुवा कक्षमा राखिएका घोडाघोडी नगरपालिका 2 साडेपानीका 24 वर्षीय कृष्ण पाण्डे फरार भएका हुन्। उपचारका लागि सुखडको घोडाघोडी अस्पतालमा लगिएकोमा फर्कने क्रममा उनी फरार भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। जेठ 14मा पाण्डे सहित प्रकाश शाह लागु औषधको मुद्दामा पक्राउ परेका थिए। त्यसपछि दुवैजनालाई उपचारका लागि स्थानीय घोडाघोडी अस्पताल लगिएको थियो। झाडापखालाको उपचारपछि अस्पतालबाट फर्कने बेला पाण्डे फरार भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक वेद प्रकाश जोशीले बताए। फरार थुनुवाको खोजीका लागि जिल्ला र इलाका प्रहरी कार्यालयको टोली खटिएको प्रहरी उपरीक्षक जोशीले बताएका छन्। सुदूरपश्चिमको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा उपचार गर्न सास्ती भोग्नु परेको सर्वसाधारणले गुनासो गरेका छन्। अस्पतालमा बिरामीको चाप बढेपछि उपचार सेवा पाउनका लागि सास्ती पुगेको गुनासो गरिएको हो। अस्पतालमा ओपीडी र अल्ट्रासाउन्ड सेवा पाउन सबैभन्दा बढी कठिनाई भएको बिरामी र उनीहरूका आफन्तले बताएका छन्। अस्पतालमा कार्यरत चिकित्सकहरूले समयमै नआउँदा उपचार नपाएर फर्किनुपर्ने अवस्था रहेको पनि गुनासो गरिएको छ। सहकर्मी नारायण बस्तीको रिपोर्ट।
बिहिबार बिहान 10 बजे सेती प्रादेशिक अस्पताल परिसरमा बझाङका धर्मराज उपाध्याय भेटिए। अस्पतालको बहिरङ्ग विभाग बाहिर उपाध्याय जस्तै कयौं बिरामी लाइनमा लागेका थिए। उपचार गराउन आएका बिरामी बच्चादेखि अशक्त अवस्थाका ज्येष्ठ नागरिक पनि थिए। जेठको गर्मीमा लामो समयसम्म लाइनमा बस्नु परेको, अस्पतालमा पंखा नजोडेको र बिरामी हेर्ने चिकित्सक पनि हरेक दिन 10 बजे भन्दा निकै पछि आउने गरेको गुनासो बिरामी सुनाउँदै थिए।
समयमै डाक्टर पुग्नुहुन्न क्या। हामीहरू 9 बजे नै पुग्यौँ। 9 बजीदेखि 10 बजीसम्म लाइनका लाइन। अब वृद्धहरूलाई त झन् समस्या, उनीहरू बसेको बसै हुनुहुन्छ, अगाडि जान पनि नदिने। अब 70, 75, 80 वर्षकालाई अलिकता केही ग्राह्यता दिएर अगाडि जान दिए पनि हुन्थ्यो।
प्रादेशिक अस्पतालका डाक्टर बिरामी हेर्न हरेक दिन ढिलो आउने गरेको गुनासो अस्पतालमै भेटिएका लक्ष्मण कार्कीको पनि थियो। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 3 बाट 2 दिनदेखि उपचार गराउन आए पनि अल्ट्रासाउन्ड गर्ने पालो नपाएको उनको भनाइ छ। यस्तै कञ्चनपुरको पुनर्वास घर बताउने रिमा सार्कीले पनि 4 दिनदेखि भिडियो एक्सरे गर्न नसकेको बताइन्।
बच्चा छोडेर आउँछन् होइन, घरबाट छोडेर आउनुपर्छ, यहाँ भाडा यति धेरै लाग्छ, अलिकति बुझ्नु पर्दैन। यस्तो चर्को घाम छ, यसले आउने बित्तिकै नफिर्ता गर्नु पर्यो, औषधि पानी हुनु पर्यो, दबाई हुनु पर्यो, हो किन फिर्ता गर्नु पर्यो?
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 12 ओलानीका सुरेश सिंह कौशिल पेटमा समस्या भएकोले उपचार गराउन आए पनि अल्ट्रासाउन्ड गर्ने पालो नपाएर हैरान थिए। बिहिबार भने 8:30 बजे नै अस्पताल आएर लाइन लागे पनि पालो पाउनेमा ढुक्क हुन नसकेको उनको भनाइ थियो। धनगढीको फुलबारी घर बताउने खगीमाया विकको चिन्ता भने यस्तो छ।
बच्चा लिएर आएको, यो बच्चालाई गर्ने भनेर हिजो पनि भएन, फर्काइदिए। हिजो म 10 बजे पुगेको थिएँ। एक्सरा 40 जनाभन्दा उता हुँदैन, जानुहोस् भने।
अस्पतालको बहिरङ्ग विभागमा 86 वर्षीय आमाको उपचार गराउन लाइनमा लागेका कृष्णपुरका राजेश थापाले बहिरङ्ग विभागमा डाक्टरहरू निकै ढिलो आउने गरेको गुनासो पोखे।
उपचार नपाएर कैयौँ दिन फर्केको छु। ज्येष्ठ नागरिकलाई पहिलो प्राथमिकतामा राख्ने उसै पनि सरकार, उहाँहरूलाई चाहिँ केही न केही व्यवस्था हुनुपर्ने हो।
सेती प्रादेशिक अस्पतालमा बहिरङ्ग विभागमा मात्रै दैनिक 1000 भन्दा बढी बिरामी आउने गरेको अस्पतालको भनाइ छ। अस्पतालमा बिरामीको अत्यधिक चाप भए पनि सबैको उपचार सहज बनाउन प्रयासरत रहेको अस्पताल व्यवस्थापनको दावी छ। सेती प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष नरबहादुर शाह।
यो जनशक्ति कम भएको हिसाबले एक दिनमा 60 जना 70 जनासम्म गर्ने प्रावधान छ। त्यो प्रावधान उहाँले गरिरहनु भएको छ। हामीले यसलाई यो अपर्याप्त भयो र यो असुविधा भयो र यो चुस्त सेवा भएन भन्ने हिसाबले हामीले यसलाई वैकल्पिक वेमा जाने र ओभरटाइम दिएर पनि हामीले डाक्टर साहबहरूलाई त्यहाँ काम गर्ने वातावरण बनाउने र सेतीबाट बाहिर अल्ट्रासाउन्ड जानबाट रोक्ने हाम्रो छलफल भइरहेको छ।
सेती प्रादेशिक अस्पतालमा बिरामी बस्ने ठाउँ समेत नरहेकोले गर्मीमा कोचिएर बस्नु परेको बिरामीको दुखेसो छ। बहिरङ्ग सेवा व्यवस्थित बनाउन, टोकन प्रणाली र अल्ट्रासाउन्ड गराउन दिनौं धाउन नपर्ने वातावरण बनाउन बिरामीले आग्रह गरेका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकार मार्फत वर्षौंदेखि बजेट विनियोजन भए पनि कैलालीका अधिकांश भ्यू टावरको निर्माण अलपत्र परेको छ। विगत 4 वर्षदेखि बजेट विनियोजन हुँदै आएकोमा अधिकांश भ्यू टावरको निर्माण अलपत्र परेको हो। पर्यटनका लागि निर्माण सम्पन्न गरिएका योजना पनि विवादमा तानिएका छन्। जंगलमा स्थायी संरचना निर्माण गरेको र भ्यू टावरको औचित्य नभएको भन्दै विरोध हुन थालेको हो। प्रदेश सरकारले भने पर्यटनका लागि निर्माण भएका भ्यू टावर उपयोगी हुने दावी गरेको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको गौरीगंगा नगरपालिका वडा नम्बर 4 को त्रिवेणी सामुदायिक वनले भ्यू टावर निर्माणको योजना प्रदेश सरकारसँग माग गर्यो। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 10 लाख विनियोजन गर्यो। सामुदायिक वन मार्फत मन्त्रालय मातहतको पर्यटन पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन इकाइले भ्यू टावर निर्माणको काम सुरु गरेको छ। उक्त टावर गौरीगंगा नगरपालिकाका मेयर देवीदत्त कणेलले शिलान्यास गरेपछि आलोचना सुरु भएको छ। तर मेयर कणेलको दावी यस्तो छ।
सरकारले छुट्याएको पैसा हो। त्यहाँ स्थानीय तहमा निर्वाचित भइसकेपछि त्यहाँका साथीहरूले त्यो शिलान्यास गर्न बोलाएका हुन्। हाम्रो नगरपालिकाको त्यहाँ कुनै बजेट पनि होइन, योजना पनि होइन, केही पनि होइन। शिलान्यास हो, शिलान्यास सुरु मात्रै गरेको प्रदेश सरकारले। त्यो के हो भने एउटा पर्यटकीय क्षेत्र निर्माण भइराखेको छ, त्यहाँ ताल पनि छ, त्यसपछि त्यहाँ चराचुरुङ्गी यताउति के के को लागि प्रदेश सरकारबाट छुट्याएको 10 लाख रुपियाँ हाम्रो केही पनि।
यस्तै सुदूरपश्चिमको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले कैलालीको बुढीतोला, कम्पासेधुरा र मोन्यालमा भ्यू टावर निर्माण गर्दैछ। तर भ्यू टावर निर्माणको काम पूरा भएको छैन। क्रमागत योजनामा रहेको बुढीतोलाका लागि 10 लाख, कम्पासेधुराका लागि 15 लाख, मोन्यालका लागि 15 लाख बजेट विनियोजन गरिएको छ। कैलालीको सती कर्णाली सामुदायिक वनमा 7 लाख र गौरीगंगाको त्रिवेणी ताल परिसरमा भ्यू टावर निर्माणका लागि 10 लाख विनियोजन गरिएको छ। त्रिवेणी सामुदायिक वनमा भ्यू टावर निर्माणको काम सुरु भएको छ, तर अन्य भ्यू टावर निर्माणको काम सुरु समेत भएको छैन। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय मातहतको पर्यटन पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढीका प्रमुख भोजराज पाठक।
सामुदायिक वनको पर्यटन गर्ने बर्डवाचिङ एक्टिभिटिजहरू, पिकनिक स्पोट लगायतका कुराहरूको लागि उहाँहरूले माग गर्नुभएको थियो। बजेट चाहिँ धेरै छ, सायद मलाई 10 लाख रुपियाँ मात्रै जस्तो लाग्छ। उहाँहरूले पछि चाहिँ अहिले प्रदेश सरकारले जति कन्ट्रिब्युसन गरेको त्यो भयो भने पनि हामी सुरुवात गर्छौँ र बाँकी रहेको चिजहरू चाहिँ हामी पछि सामुदायिक वनको आफ्नो स्रोतबाट भए पनि हामी त्यसलाई चाहिँ समेट पार्छौँ भन्ने खालको उहाँहरूको रहेछ। उहाँहरूको चाहिँ त्यहाँलाई त्यो त्यहाँ त्रिवेणी ताल पनि छ अरे त्यहाँनिर होइन।
वन क्षेत्रमा पर्यटनका लागि संरचना निर्माण गर्न सकिने भए पनि सिमेन्ट सरियाका भौतिक संरचना भने निर्माण गर्न पाइँदैन। तर प्रदेश सरकारले जंगलमा सिमेन्ट सरियाका भ्यू टावरहरू निर्माण गर्दै आएको छ। कैलालीको चुरे क्षेत्रमा भ्यू टावर निर्माणको काम भने 4 वर्षदेखि पूरा भएको छैन। प्रत्येक वर्ष क्रमागत योजनामा राख्दै बजेट खर्च हुँदै आएको हो।
उहाँहरूले चाहिँ एकदमै ठुलो खालको स्कोर गर्नुभएछ। अब पैसा हाम्रो पुग्दैन। अब उहाँहरूले अन्य हिसाबले त्यो चाहिँ व्यवस्था त्यहाँ भएन भनौँ न। पब्लिक इन्ट्रेक्सन पनि गरे हो, म गएको पनि थिएँ होइन। त्यो चाहिँ अहिलेसम्म कार्यान्वयन भएको पहिला विगतकै हुन्, अब त्यसलाई फिनिसिङ गर्ने कामहरू हुन् होइन, त्यस्तो छैन। त्यो त कम्पलसरी कुरा गत वर्षकै हो। यसपालि त्यसमा चाहिँ वरिपरि रेलिङ लगाउने, सिँढी खुड्किलो बनाउने त्यस्तो कुराहरू छ होइन। अनि बुढी तलाको पनि त्यो भ्यू टावर चाहिँ 4 वर्षदेखि अलिअलि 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 बन्दै अब निर्माणको अन्तिम चरणमा पुगेको छ।
पर्यटन पूर्वाधार निर्माणमा व्यवस्था गरेको सुदूरपश्चिम सरकारले भ्यू टावर निर्माणमा मात्र रकम विनियोजन गर्दै आएको भन्दै आलोचना हुँदै आएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
डोटी प्रहरीले मादक पदार्थ सेवन गरी होहल्ला गर्ने 7 जनालाई पक्राउ गरेको छ। दिपायल सिलगढी नगरपालिका 6 अस्पतालका मोडबाट डम्बर बोहराको होटेलमा बसेर होहल्ला गरिरहेका 4 जनालाई नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी उपरीक्षक एसपी शारदा प्रसाद चौधरीले बताए। राति केही व्यक्तिले मादक पदार्थ सेवन गरी होहल्ला गर्नुका साथै बन्दुक समेत पड्काइरहेको भन्ने सूचनापछि त्यहाँ प्रहरी पुगेको उनले बताए। उक्त होटेलबाट एक थान भरुवा बन्दुक समेत बरामद भएको प्रहरीले बताएको छ। घटनापछि फरार भएका थप 3 जनालाई बिहिबार नियन्त्रणमा लिइएको एसपी चौधरीले बताए। अहिले पक्राउ परेका 7 जनामाथि अनुसन्धान भइरहेको डोटी प्रहरीले जानकारी दिएको छ। होटेल साहु बाहेक अन्यको नाम भने प्रहरीले खुलाएको छैन। अछाममा जिल्ला समन्वय समितिको प्रमुख सहित सदस्यमा नेपाली कंग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको गठबन्धनले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै नेकपा एमाले पनि प्रमुख सहित सबै पदमा उम्मेदवारी दर्ता गराएको छ। सदस्यमा माओवादी केन्द्र र समाजवादीलाई एक एक सदस्य दिएर 9 पदमा मनोनयन दर्ता गराएको कंग्रेस नेता बम स्वारले जानकारी दिए। कंग्रेसबाट जिल्ला समन्वय समितिको प्रमुखमा साँफेबगर नगरपालिका 8 चण्डिकाका वडा सदस्य ललित बहादुर कुँवरको उम्मेदवारी परेको छ। उपप्रमुखमा पञ्चदेवल विनायक नगरपालिका 4 कालिका स्थानका दानमती बमशाहीको कंग्रेसबाट उम्मेदवारी दर्ता भएको छ। एमाले तर्फबाट जिल्ला समन्वय समितिको प्रमुखमा मंगलसेन नगरपालिका 6 सिंगेका वडा सदस्य दुर्गा प्रसाद भण्डारीको उम्मेदवारी परेको छ। एमालेबाटै उपप्रमुखमा साफेबगर नगरपालिका 6 भागेश्वरकी वडा सदस्य पुतली रावललाई उम्मेद्वार बनाइएको छ। जीसस सदस्य पदमा 7 जनाको उम्मेदवारी दर्ता गराएको एमाले अछामका सचिवालय सदस्य लीलाराज केसीले जानकारी दिए। कंग्रेस, माओवादी र समाजवादी गठबन्धन र एमालेको गरेर 18 जनाको उम्मेदवारी दर्ता भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत नारायण पौडेलले जानकारी दिए। उम्मेद्वारलाई आउँदो शनिबारमा गाउँ तथा नगरका प्रमुख तथा अध्यक्ष, उपाध्यक्ष र उपप्रमुखले मतदान गर्नेछन्। अछाममा 20 मतभार मध्येमा कंग्रेसको 11, एमालेको 6, माओवादी केन्द्रका 2 र समाजवादीका 1 मतभार छन्। र सुदूरपश्चिममा यस वर्ष पनि पाठ्यपुस्तकको अभाव कायमै रहेको छ। शैक्षिक सत्र सुरु हुँदा पनि प्रदेशका सबै विद्यार्थीले पुस्तक नपाएका हुन्। प्रदेशमा 22 लाख बढी पुस्तक आवश्यक पर्ने भनिए पनि अहिलेसम्म 12 लाख मात्रै वितरण भएको छ। प्रदेशलाई अझै 10 लाख बढी पुस्तक आवश्यक छ, तर पुस्तक वितरण गर्दै आएको जनक शिक्षा सामग्री संघ भने मौजदात छैन। यस वर्ष पनि स्थानीय तहको निर्वाचनका कारण वितरणमा ढिलाइ भएको बताइएको छ। असारसम्ममा आवश्यक सबै पुस्तक वितरण गर्ने दावी गरिएको छ। यसै विषयमा सहकर्मी रोशन भट्टले जनक शिक्षा सामग्री केन्द्र धनगढीका प्रमुख ध्रुवराज पन्तसँग कुराकानी गरेका छन्।
हामीले बाजुरा जिल्लाबाट र दुर्गम जिल्लाबाट पाठ्यपुस्तक वितरण हुँदै अहिले कैलालीमा बाँड्दैछौँ।
शैक्षिक सत्र सुरु भइसक्यो, सबै ठाउँमा पुस्तक पुगेको छैन, विद्यार्थीको हातमा कहिलेसम्म पुस्तक पुग्छ?
अब हामीले चाहिँ यो असारको पहिलो हप्तासम्म पुर्याउने लक्ष्य छ।
जसो विगतका वर्षहरूमा पनि यस्तै समस्या देखिन्थ्यो, यो वर्ष पनि किन देखियो खास?
अहिले त यो अब यो सबै अहिले चुनावको कारणले पनि अलिकति रोकियो। त्यसपछि मुख्य कारण चाहिँ हाम्रो कागजको कारणले, कागजको मूल्य वृद्धि भयो। हाम्रो टेन्डर सिस्टम हुन्छ, अनि त्यो कागज वृद्धिले गर्दाखेरि कागज अलिक समयमा एउटा टेन्डर क्यान्सल गरेर अर्को टेन्डर खुलाउँदाखेरि त्यो कागज चाहिँ अलिक सुचारू रूपले हुन सकेन। यो गत अघिल्लो महिनादेखि कागज सुचारू भएको हुनाले अब हाम्रो किताब चाहिँ लगातार टक टक आइरहेछ।
जसो अहिले पनि यहाँ किताबहरू खोसाखोस हुने स्थितिसम्म देखियो, यो अवस्था के चाहिँ किन आउँछ प्रत्येक वर्ष?
यो त यस्तै हो, राज्यको नियम हो, सबै हो, सबै व्यवस्था मिल्न पर्यो, गर्नु पर्यो। अब हामी सबैले माथिदेखि लिएर सबै तलसम्म यसलाई कसरी गर्नुपर्छ भनेर सबै मिलेर गऱ्यौँ भने अगाडि हुन्छ।
जसो मौजदात नै नभएर हो कि के भएर?
अब मौजात नभएर अब फेरि सबभन्दा मुख्य कारण चाहिँ चेन्ज भएछ किताब, 4, 7, 9 को चेन्ज भयो। अब नयाँ विद्यार्थीले नयाँ किताब दिनु पर्यो, अनि नयाँ किताब सबैले नयाँ चाहियो, त्यसलाई पर्याप्त मात्रा चाहियो नि त। अब अरू त पुरानो किताब पनि यताउता गर्ने हुन्थ्यो, स्टक हुन्थ्यो, उहाँहरूसँग स्टक रहन्थ्यो, प्रत्येक एजेन्सीमा स्टक रहन्थ्यो, त्यही स्टक कटाएर हामीसँग हुन्थ्यो। हामीसँग त नयाँ किताब भर्खर सुरु भयो, त्यसै कारणले अलिकति किताबमा भयो।
तपाईँहरूको जिम्मा चाहिँ कति हो वितरण गर्नुपर्ने?
हामीले वितरण गर्ने 22 लाखसम्म हामीले वितरण गर्नुपर्छ।
अहिलेसम्म कति वितरण गरिसक्नुभयो, कति बाँकी छ?
अहिले त एक्ज्याक्ट डाटा चाहिँ आएको छैन। अब यहाँ मोटामोटी रूपमा 12 लाख जति ठान्नुभयो होला।
मोटामोटी आवश्यक नै 22 लाख हो कि 22 लाख तपाईँहरूको जिम्मा मात्रै हो?
आवश्यक 22 लाख, 10 लाख छ, 10 लाख छ।
झन्डै 10 लाख जति अझै बाँकी छ।
किताब पनि आउँदैछ, अझ स्टक पनि छ नि, गोदाममा पनि स्टक छ, त्यो किताब वितरण गर्दैछौँ।
उनी थिए जनक शिक्षा सामग्री धनगढीका प्रमुख ध्रुवराज पन्त, सहकर्मी रोशन भट्टसँग कुराकानी गर्दै। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा यस वर्ष पनि मलको चरम अभाव, डिएपी र युरिया ढुवानी गर्न सहकारी सञ्चालक नै भैरहवा पुगे, समयमा आवश्यक मल नपाउँदा उत्पादन घट्ने चिन्ता। सुदूरपश्चिम प्रदेश सरकारलाई सङ्घबाट 17 अर्ब 55 करोड बजेट विनियोजन, अन्तर सरकारी वित्तीय हस्तान्तरण अन्तर्गत 88 स्थानीय तहले 33.5 अर्ब बढी अनुदान पाउने। सुदूरपश्चिम सरकार मार्फत वर्षौंदेखि बजेट विनियोजन भए पनि कैलालीका अधिकांश भ्यू टावरको निर्माण अल्पत्र, पर्यटनका लागि निर्माण भएका टावर पनि विवादित। र सेती अस्पतालमा उपचार गराउन सास्ती खेप्नु परेको सर्वसाधारणको गुनासो, बहिरङ्ग र अल्ट्रासाउन्ड सेवा सुधारको माग, चिकित्सकहरू काममा ढिलो आउँदा झन समस्या। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।